अहिले 15,000 ल्याएका छौँ र हाम्रो टिम नेपाल भनेको अप्ठ्यारोमा परेको नागरिकलाई सहायता गर्ने संस्था हो। हामीले अब थाहा पायौँ र ईशाजीले पनि भन्नुभयो यहाँ जान भनेर, र त्यसपछि हामी चाहिँ यहाँ आएर तपाईँलाई सानो सहयोग गरेका छौँ र फेरि थप सहयोग आवश्यक पऱ्यो भने हामी पनि फेरि सहयोग गर्छौँ। यो
नर्विक अस्पतालले निशा घिमिरेको निशुल्क उपचार गर्दैछ।
निःशुल्क उपचार।
आज मैले यहाँ बाबालाई 15,000 क्यास हस्तान्तरण गरेँ, त्यो चाहिँ हाम्रो नेपाल फिल्म सोसाइटीको तर्फबाट। र आउँदा दिनमा पनि मैले प्रतिबद्धता जनाएको छु। अब हामी गएर यहाँ देश विदेशमा बस्ने कलाकारहरूलाई आह्वान गर्दछौँ, यदि तपाईँहरू सक्नुहुन्छ भने एक छाक कटाएर, एउटा चिया कटाएर, एउटा कोक पेप्सी कटाएर थोरै भए पनि सहयोग गर्नु। थोरै थोरै सहयोगले एकजना मोडल कलाकारको ज्यान बच्न सक्छ।
नवजीवन परोपकार समाजका संस्थापक अध्यक्ष दुर्गानाथ दाहाल हुनुहुन्छ। उहाँ निशा घिमिरे बहिनीको उपचारको लागि सम्पूर्ण प्रबन्ध मिलाएर एम्बुलेन्ससहित उहाँको निवासमा आउनु भएको छ। हामी दुर्गानाथ दाहालसँग संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ। उहाँले निशा घिमिरे बचाउनको लागि कसरी पहल गरिराख्नु भएको छ, उहाँ के के गर्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
ल, अब सुरुमै बताइदिनुहोस्, धेरै कुरा गर्नु छैन यहाँसँग, किनकि यहाँले धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ समाजको लागि, समाजमा मानिस बचाउनुको लागि। अब अहिले कलाकार निशा घिमिरे समस्यामा हुनुहुन्छ। उहाँ 2 वर्ष, 2.5 वर्ष अगाडि सवारी दुर्घटनामा पर्नु भएर ओछ्यानमा हुनुहुँदो रहेछ। यो केही दिन अगाडि मात्रै सार्वजनिक भयो। त्यसपछि उहाँलाई बचाउनुको लागि तपाईँले विभिन्न प्रयास र पहल गरिराख्नु भएको छ। के के गर्दै हुनुहुन्छ? अस्पताल लैजाने भनेर हामी यहाँ छौँ, कहाँ अस्पताल लैजाँदै हुनुहुन्छ, कसरी उपचार गर्नुहुन्छ, कसरी उहाँलाई बचाउनलाई तपाईँ लागिराख्नु भएको छ?
अब यस्तो थियो, अस्ति चाहिँ केही दिन अगाडिदेखि एउटा फेसबुकमा उहाँ बहिनीको बारेमा चाहिँ मैले नि सामाजिक सञ्जालमा हेरेको थिएँ र उहाँको अवस्था देख्दा उहाँको पुरै घाउहरू भएको, बेडसोलले गर्दाखेरि घाउहरू भएको अवस्था थियो र मसँग चाहिँ त्यो बेडमा राख्दाखेरि त्यसले चाहिँ घाउ हुन नदिने एउटा मिसिन थियो र त्यो बिरामीको लागि लिएर आएको। र त्यसपछि मैले सोचेँ कि यो बेडसोल राखियो, यो बेड म्याट राखियो भनेदेखि, एयर म्याट राखियो भने त उहाँलाई घाउ हुँदैन, त्यो भएको कारणले म सहयोग गर्छु भन्ने मनमै थियो। त्यो कमेन्टमा पनि मैले कमेन्ट गरेको थिएँ त्यो पोस्टमा। पछि फेरि मेरो एकजना आफ्नै साडो भाइले चाहिँ मेरो भान्जी निशा घिमिरे हुनुहुन्छ, त्यो भएको कारणले दाजु तपाईँ र म त्यहाँ गएर केही गर्न सकिन्छ कि भन्नुभयो। ए ल, वा बहिनीलाई त मैले यहाँ सामग्रीहरू पनि लगिदिनै छ, ल जानु त भनेर हामी अस्ति आयौँ होइन। अनि अस्ति आएर हामीले भिडियो खिच्यौँ। त्यसपछि गएर मैले मेरो फेसबुकबाट लाइभ पनि गरेँ र त्यतिकै भएको थियो। हाम्रो नर्विक हस्पिटल निर्देशक मेघा चौधरी हाम्रो नवजीवन परोपकार समाजको चाहिँ संरक्षक पनि हुनुहुन्छ होइन, प्रमुख संरक्षक। अनि उहाँलाई चाहिँ उहाँले यस्ता पीडितहरूलाई, गरिबहरूलाई, असहायहरूलाई, अपाङ्गहरूलाई चाहिँ निःशुल्क औषधि उपचार गरिदिनु भएको छ र हाम्रो नवजीवनमा भएका आमा बुवालाई पनि निःशुल्क औषधि उपचार गरिदिइरहनु भएको छ। अनि म्याम, उहाँको चाहिँ अवस्था यस्तो दर्दनाक रहेछ, केही हाम्रो हस्पिटलले हामीले केही गर्न सक्छौँ कि भनेर मैले भन्दाखेरि अनि उहाँले के भएको हो र दाइ भन्नुभयो, यस्तो यस्तो भएको। ल त्यसो भए दाइ हुन्छ, उहाँसँग कुरा गरेको 2 मिनटमा नै उहाँले मलाई के भन्नुभयो भने हुन्छ, 9 तलामा बेड मिलाइसकेको छु, तपाईँले भोलि बिहानै बिरामी लिएर आउनुहोस् दाइ भनेर भन्नुभयो होइन। अनि मैले धेरै धेरै धन्यवाद दिएँ, यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो कि। र त्योभन्दा पहिला पनि म्यामले त्यो भन्नुभन्दा पहिला पनि उहाँको यो निशाजीको चाहिँ बुवासँग मैले के कुरा गरेको थिएँ भने एउटा थेरापी सेन्टरमा पहिलादेखि राखेको थेरापी सेन्टरमा लग्यो भने त्यहाँ दिनको 3000 रुपियाँ लिन्छ, त्यहाँ लानको लागि ल प्रयास गरौँ भनेर। अनि मैले उहाँलाई के भनेको थिएँ भने मेगा म्यामको फोन नआइकन, मेगा म्यामसँग कुरा नभइकन त्यो सम्पूर्ण खर्च एक महिनाको म मेरो संस्थाको तर्फबाट हालिदिन्छु होइन। एक महिनापछि एउटा न एउटा ऊ छ यो पोस्ट, अब यो बिरामीको अवस्था देखेर, उहाँको अवस्था देखेर धेरैले सहयोग गर्ने कुरा गर्दै हुनुहुन्छ र कलाकार राष्ट्रका गहना पनि भनिन्छ होइन। तर एउटा कलाकार चाहिँ बेडमै यो अवस्थामा चाहिँ जिउँदो मर्दो अब अवस्थामा चाहिँ वस्तु पर्दाखेरि पक्का पनि कलाकारको सङ्घ संस्थाले पनि सहयोग गर्लान्, नभए राज्यले पनि सहयोग गर्ला। ल एक महिनाको सहयोग चाहिँ म मेरो व्यक्तिगत तर्फ, हाम्रो संस्थाको तर्फबाट नवजीवनबाट चाहिँ म हालिदिन्छु भनेर उहाँसँग कुरा गरेको थिएँ। ल हुन्छ भन्नुभएको थियो। र त्यसपछि चाहिँ मेघाजीसँग कुरा गर्दाखेरि ल मेघाजीले नै ल हामी हस्पिटलमा उपचार गरिदिन्छौँ, लिएर आइदिनुहोस् भनेर भन्नुभएको छ होइन।
भनेपछि नर्विक अस्पतालले निशा घिमिरेको निःशुल्क उपचार गर्दैछ।
निःशुल्क उपचार।
कहिलेसम्म गर्छ त? उहाँलाई 2 वर्ष राख्नु पर्यो भने पनि गर्छ कि यो केही समयलाई मात्रै हो, यो प्रचार गर्नलाई मात्रै बोल्या हो?
अब यस्तो छ, कस्तो छ भनेदेखि अब उहाँको रोग कस्तो हो, हस्पिटलमा राखेर पनि उपचार हुने खालको रोग हो कि होइन, होइन।
हजुर,
यदि उहाँहरूलाई एउटा बिरामीको उपचार गर्नलाई नर्विक हस्पिटललाई गाह्रो छैन, होइन, छैन।
छैन।
र यदि उहाँमा भावना, मेगा म्याममा त्यो भावना नभएको भए एउटा निशा घिमिरेको उपचार गर्छु भनेर उहाँले भन्नु पर्दैन, होइन, पर्दैन त्यो। र जहाँसम्म लाग्छ उहाँको उपचार हुन्छ कि उहाँले यति दुःख व्यक्त गर्नुभयो कि भर्खर 21-22 वर्षको कलिलो उमेरमा पनि उहाँको अनुहारमा कस्तो परिवर्तन आएको, के भयो कसो भयो भनेर उहाँले धेरै रिसर्च गर्नुभयो होइन। र त्यो भएको कारणले अब उहाँले कति समय उहाँलाई उपचार गर्नुहुन्छ होइन, त्यो त हस्पिटलको कुरा। हामीले सकारात्मक रूपमा सोचौँ कि उहाँले चाहिँ लिएर आइदिनुहोस् भनेर भन्नुभएको छ, केही न केही उपचार होला होइन, एउटा प्रयास हुन्छ, त्यो प्रयासबाट अगाडि बढ्दै जान्छ।
अब अवश्य अवश्य। अहिले जुन अवस्थामा उहाँ घरमा हुनुहुन्छ यो अवस्थामा परिवर्तन त अवश्य आउँछ नै नर्विक हस्पिटल पुगिसके पछाडि होइन, उहाँमा सुधार आउँछ र उहाँलाई बचाउनुको लागि तपाईँले जुन भूमिका खेल्नु भएको छ यो प्रशंसनीय भूमिका छ, हामी सम्मान व्यक्त गर्छौँ।
अहिले 15,000 ल्याएका छौँ र हाम्रो टिम नेपाल भनेको अप्ठ्यारोमा परेको नागरिकलाई सहायता गर्ने संस्था हो। हामीले अब थाहा पायौँ र ईशा दिदीले पनि भन्नुभयो यहाँ जान भनेर, र त्यसपछि हामी चाहिँ यहाँ आएर तपाईँलाई सानो सहयोग गरेका छौँ र फेरि थप सहयोग आवश्यक पऱ्यो भने हामी पनि फेरि सहयोग गर्छौँ। यो
धन्यवाद, यहाँसम्म आइदिनु भयो, यहाँ आएर दुःखमा साथ दिनुभयो, त्यसका लागि सबैजना टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर,
दाइ अब हस्पिटल लाने पनि हामी तयारी गर्दैछौँ। एकछिन यो फोन रोकिदिनु। हस्पिटल लाने पनि तयारी गर्दैछौँ। हाम्रो एकजना साथीले मेरो नाममा पठाउनु भएको थियो, 7,777 रुपियाँ छ होइन।
यो 2 वर्ष भइसकेछ है,
त्यो पनि म
2.5 वर्ष
2.5 वर्ष।
हजुरलाई दिँदै हस्तान्तरण गर्दैछु। हस्पिटल लगेर राम्रोसँग बहिनीलाई उपचार गर्नुपर्छ हामी सबैजना भएर। 7,777 रुपियाँ छ, माया लिम्बूले है दाजु, हस्, कुवेतबाट पठाउनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, उहाँको घर चाहिँ मोरङ जिल्ला हो, कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँले पठाउनु भएको हो।
हस्, धेरै धेरै धन्यवाद।
र सम्पूर्ण देश विदेशमा बस्नुहुने सहयोगी मनहरू जब राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीमा अप्ठ्यारो पर्दा संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोगले र विभिन्न मिडियाहरूको साथ सहयोगले आज हरेक दुःख सुखमा अप्ठ्यारोमा परेको नागरिकलाई जसरी सहायता गर्नुभएको छ, सहायता भएको छ, उहाँ बहिनीको लागि पनि सहायता गर्नको लागि हामी आह्वान गर्छौँ। तपाईँ हामीले घरमा बसेर तपाईँ हामीले दैनिक खर्च गर्ने एउटा सानो रकमले पनि एकजनाको उद्धार हुन्छ, हामी आह्वान गर्छौँ। र जसरी हाम्रो टिम आयौँ र सम्पूर्ण सङ्घ संस्था लगायत सबैजनालाई सहयोग गरिदिन हामी आह्वान गर्छौँ।
हजुर नमस्कार,
राम्रो हुँदै जान्छ है।
सर परिचयबाट सुरु गरौँ।
म सूर्यचन्द, कलाकार तथा सञ्चारकर्मी, नेपाल फिल्म सोसाइटी को प्रवक्ता, त्यसै गरी म नेपाल कलाकार सङ्घको प्रेस एडभाइजर छु अहिले। हजुर
जस्तै सर अहिले हजुर यो ठाउँमा आउनुभएको छ, जुन हाम्रो कलाकार भनौँ न एउटा मोडल हुनुहुन्थ्यो एउटा राम्रो होइन, जुन 2 वर्ष अगाडि एक्सिडेन्टमा पर्नुभयो, त्यसपछि चाहिँ यहाँले कसरी त्यस पहिला पनि यहाँलाई थाहा थियो होइन, अहिले कसरी यहाँ जोडिनु भएको छ?
हजुर हजुर हो हजुर। 2.5 वर्ष अगाडि उहाँ इन्डियाको देहरादुन जाँदाखेरि एक्सिडेन्ट पर्यो। जुन एक्सिडेन्ट पर्दा हामीले यहाँ जानकारी पायौँ। त्यस पछाडि उहाँहरूले त्यहाँ कति दिन, एक महिना, लगभग एक महिना करिब राखेर त्यस पछाडि यहाँ ट्रमामा लिएर राख्नु, त्यसपछि त्यो ठाउँमा पनि हामीले गएर हामीले सक्ने सहयोग गरेका थियौँ। र त्यस पछाडि उहाँहरूलाई थोर बहुत कता कताबाट सहयोग थोरै आइरहेको छ भन्ने सुने मैले। र बहिनीको हेरचाह उपचारको क्रममा उहाँहरूले घर खेतबारी सबै सकिसक्नु भएको छ। र अहिले जुन स्थितिमा यहाँ बुङमतीमा आएर बस्नु भएको छ उहाँ, यो स्थिति देख्दा मैले मेरो सङ्गीतकर्मी सङ्घको भाइ हुनुहुन्छ सुभाष महत, उहाँलाई सम्पर्क गरेँ, के छ निशाको यस्तो विषयमा लकडाउन छ, कोभिडको निषेधाज्ञा छ, कहाँबाट लिएर के उपचार गरिरहनु भएको छ, यहाँको स्थिति के छ भनेर मैले उहाँलाई बुझ्न खोज्दा दयनीय छ दाइ, एकदमै दयनीय अवस्था छ भनेर उहाँ बुवाको प्रेम प्रसाद घिमिरेको मलाई नम्बर दिनुभयो। त्यसपछि मैले हिजो उहाँलाई कल गरेँ। त्यसपछि मेरो नेपाल फिल्म सोसाइटीको हाम्रो अध्यक्ष कृष्ण मल्ल दाई हुनुहुन्छ, कृष्ण मल्ल दाईसँग मैले सल्लाह गरेँ, दाई यस्तो यस्तो स्थिति छ के गर्ने भनेपछि दाईले एकैचोटि डिसिजन गर्नुभयो, हुन्छ हामी सहयोग गरौँ, सक्दो सहयोग गरौँ र भोलिको दिनमा पनि हामी एउटा सानो बरु हाम्रो कलाकारबाट नेपाल फिल्म सोसाइटीबाट एउटा सानो अभियानै चलाउँ, त्यस पछाडि हामीले के गर्न सकिन्छ सहयोग गरौँ भनेर आज मैले यहाँ बाबालाई 15,000 रुप क्यास हस्तान्तरण गरेँ। त्यो चाहिँ हाम्रो नेपाल फिल्म सोसाइटीको तर्फबाट। र आउँदा दिनमा पनि मैले प्रतिबद्धता जनाएको छु। अब हामी गएर यहाँ देश विदेशमा बस्ने कलाकारहरूलाई आह्वान गर्दछौँ, यदि तपाईँहरू सक्नुहुन्छ भने एक छाक कटाएर, एउटा चिया कटाएर, एउटा कोक पेप्सी कटाएर थोरै भए पनि सहयोग गर्नु। थोरै थोरै सहयोगले एकजना मोडल कलाकारको ज्यान बच्न सक्छ। बहिनी आफैमा एउटा राम्रो कलाकार, राम्रो नृत्याङ्गना, मसँग धेरै स्टेजमा काम गरिसकेको बहिनी हो होइन, एकदमै राम्रो नाच्ने बहिनी हो। म पर्सनल्ली हामी एकदमै एट्याच भएको, पहिलेदेखि चिनजान भएको बहिनी। त्यही भएर मलाई यहाँ आएर बहिनीको स्थिति हेर्दा मुटु भक्कानिन्छ, कसरी हामीले उहाँलाई बचाउने भन्ने नै मेरो दिमागमा त्यति मात्रै आइरहेको छ अहिले।
जस्तो सर 2 वर्ष अगाडि नै घटना भनौँ न भएर पनि यहाँ पनि ट्रमा सेन्टरमा गएको थिएँ भन्नुभयो होइन।
हजुर हजुर।
अब त्यति बेलाको अवस्था कस्तो थियो र आज हजुर यहाँ आएर हेर्दै हुनुहुन्छ, भनौँ न प्रत्यक्ष भेट्नु भएको छ, यति बेलाको अवस्था के छ उहाँको, कस्तो के पाउनु भएको छ?
पहिले बहिनीको मासु, जिउमा मासु थियो, राम्री देखिनुहुन्थ्यो। अहिले तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, एउटा हड्डी र छाला मात्रै छ। उहाँ पहिले हिजोको निशा घिमिरे हो कि होइन भनेर हामीलाई छुट्याउन गाह्रो परिरहेछ। तपाईँहरू जस्तो मिडियाकर्मी आएर उहाँको अगाडि यसरी प्रचार गरेर उहाँको जीवन रक्षा गरिदिनु भएकोमा पनि म तपाईँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानो सहयोगले गर्दा देश विदेशमा बस्ने सम्पूर्ण मनकारी मनहरूले उहाँको स्थिति जानकारी पाउनुहुनेछ र उहाँले यदि सहयोग गर्न चाहनुहुन्छ भने मैले अघि पनि बाबालाई भनेको छु, उहाँको डाइरेक्ट नम्बर राखिदिउँ हामी, उहाँको डाइरेक्ट हामी ब्याङ्क एकाउन्ट राखिदिउँ, जो चाहनुहुन्छ डाइरेक्ट यहीँ आएर सहयोग गर्न सक्नुहुनेछ। यदि उहाँ आउन सक्नुहुन्न डाइरेक्ट बाबालाई कल गरेर अथवा उहाँको ई सेवा छ, अहिले धेरै प्रविधिहरू छ, उहाँ त्यो मार्फत पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। र म हजुरहरूको मिडिया मार्फत सम्पूर्ण मनकारी मनहरू नेपालीहरूलाई के भन्न चाहन्छु भने एउटा राम्रो कलाकार, हामी कलाकारलाई देशको गहना भन्छौँ र देशको गहना हो भने तपाईँहरू हामी सबै मिलेर एउटा राम्रो मोडल, राम्रो नृत्याङ्गनालाई बचाउनु पनि हाम्रो कर्तव्य हुन आउँछ। यो कर्तव्यबाट हामी पछि नहटौँ। हामीले कत्रो कत्रो ठुलो ठुलो कुराहरूलाई त समस्या समाधान गर्न सक्छौँ भने एउटा हाम्रो राम्रो मोडललाई बचाउन किन नसक्ने? किनकि हामी नेपालीको मन धेरै ठुलो छ, हामी समाजसेवा गर्छौँ।
निशाजीको दुर्घटनाको खबर अलि पुरानै रहेछ। आज 2.5 वर्षसम्म चाहिँ कलाकार सङ्घहरूले, तपाईँहरू जस्ता कलाकारहरूले के गर्नुभयो त उहाँलाई बचाउनलाई?
2.5 वर्ष भयो। यस्तो हामी सुरुमा आयौँ, म आफू पर्सनल्ली चाहिँ म ट्रमामा गएँ, हामीले सक्दो थोरै बहुत सहयोग गऱ्यौँ। त्यस पछाडि केही थोर बहुत कलाकारहरू आएर पनि सहयोग गरेका छन्, नगरेको छैन। तर जुन स्थितिमा बहिनीको लङ टर्म हामीले उपचार गर्नु पर्यो, त्यो टर्म जाँदाखेरि उहाँहरू पहिले कुसुन्तीमा बस्नुहुन्थ्यो, कुसुन्तीबाट यहाँ पनि आउनुभयो, त्यही भएर अलिकति मान्छेहरूलाई थाहा पनि भएको भएन, कम्युनिकेसन ग्याप भयो।
हजुर, बिचमा कम्युनिकेसन ग्याप हो।
अनि अहिले म यहाँ सुनेअनुसार एकजना दिदीले आफूले पनि उहाँको यो बहिनीको बारेमा मिडियामा हालिदिएपछि अरूलाई पनि थाहा भयो भन्दै हुनुहुन्थ्यो। यहाँ एकजना दिदी पनि हुनुहुन्छ, मैले उहाँलाई पर्सनली चिन्दिनँ, तर उहाँले जुन काम गर्नुभएको छ एकदमै ठुलो काम गर्नुभएको छ, सराहनीय काम गर्नु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब आफै एउटा कलाकार भएकोले मैले सम्पूर्ण कलाकारहरूको सङ्घ संस्थाहरूलाई मैले एउटा अनुरोध गर्दछु, हामी सबै मिलेर निशा घिमिरेको ज्यान बचाउन हाम्रो कर्तव्य हो।
हजुर, अवश्य
हामी सबै मिलौँ, एक थुक थुकी सुकी भन्छन् होइन, 100 थोक थुकी नदी भन्छन्।
हो नि।
हामी थोरै थोरै केही सहयोग गरेर हामी निशा बहिनीलाई बचाउने अभियानमा लागौँ र यसमा तपाईँहरू सबैले साथ दिनुहोला भन्न चाहन्छु।
एउटा कुरा बताइदिनु न, कलाकारहरू कति बेला अप्ठ्यारोमा पर्छन् थाहा हुन्न, देशका गहना हुन्, सम्पत्ति हुन्, उनले देशको नाम इज्जत प्रतिष्ठा जोगाउने काम गरिराखेका छन्। अप्ठ्यारोमा परे पछाडि कसैले नहेर्ने, राज्यले पनि नहेर्ने, तपाईँहरूका सङ्घ संस्था छन्, त्यहाँभित्र आन्तरिक राजनीति व्यापक हुन्छ, तर अप्ठ्यारो पर्दा उपचार गर्नको लागि एउटा उपचार कोष पनि खडा नगर्ने। अब तपाईँहरू निशाजीको यो केसबाट अलिकति सशङ्कित हुनुभयो होला, पाठ सिक्नुभयो होला, भोलिका दिनमा यो घटना तपाईँलाई पनि पर्न सक्छ, अरूलाई पनि पर्न सक्छ होइन?
हामीले पाठ सिक्नुपर्छ जसलाई पनि भन्न
हो, त्योबाट बच्नको लागि र अप्ठ्यारोमा परेको बेला उपचार गर्नको लागि एउटा कोष स्थापना गर्नेतर्फ कसरी कदम चाल्नुहुन्छ?
यस्तो नेपाल चलचित्र कला चलचित्र विकास बोर्डमा विपद व्यवस्थापन कोष भन्ने छ।
त्यसको चाहिँ संयोजक वसुन्धरा भूषाल दिदीले गरिरहनु भएको छ। म यो विषयलाई त्यहाँ पनि लगेर कुरा राख्नेछु। त्यहाँ हामीसँग यथेष्ट अहिले पैसा पनि छ, तर कसरी कुन कसलाई कसलाई सहयोग गर्ने के क्याटेगोरी छ के छ म बुझ्छु र त्यो मार्फत पनि म एकचोटि चलचित्र विकास बोर्डमा कुरा राख्छु। चलचित्र कलाकारसँग म आफै प्रेस एडभाइजर भएकोले म त्यहाँ रविन्द्र खड्का दाई जो आफैमा एकजना समाजसेवी हुनुहुन्छ, उहाँ राम्रो समाजसेवाको लागि उहाँ एकदमै खटिरहनु भएको छ, उहाँलाई पनि कुरा राख्छु। चलचित्र प्राविधिक सङ्घ छ, म त्यहाँ पनि कुरा राख्छु। नेपाल फिल्म सोसाइटी त अहिले आएर मैले सहयोग गरिसकेँ। नेपाल फिल्म सोसाइटी कहिले पनि पछाडि हट्दैन यसमा। अहिले हामीले धेरैभन्दा धेरै ठाउँमा गएर सहयोग गरिरहेको छु नेपाल फिल्म सोसाइटीबाट। र मैले यदि परेछ भने भोलि म सञ्चार मन्त्रालयसम्म गएर गभर्मेन्ट लेभलमा समेत गएर निशा बहिनीको यो विषयमा बोल्न सक्छु। र म अब अहिलेको नयाँको सञ्चार मन्त्री हुनुहुन्छ, सञ्चार मन्त्री समक्ष यो कुरा पुर्याउने वचनबद्धता पनि गर्छु। र किनभने 2.5 वर्षदेखि एउटा कलाकार मात्रै नेपाली नागरिक यसरी थलिएर बस्दा हाम्रो कर्तव्य हेरेर टुल्टुल हेरेर बस्ने त होइन नि। हामीले गभर्मेन्टको यति राम्रो राम्रो हस्पिटलहरू छ, चाह्यो भने गभर्मेन्टको हस्पिटलमा राम्रो राम्रो डक्टरहरू छ नि, उहाँहरूले फ्रीमा उपचार गरिदिन सक्नुहुनेछ। तर किन मौन छ त? उहाँहरूले एउटा घर बारी बेचेर भोलि उहाँहरूको आफ्नो लाइफ छ, उहाँहरू के गरेर खाने, कसरी छाक टार्ने, त्यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। र यो कुरालाई तपाईँहरूको मिडिया मार्फत पनि जति सक्दो धेरै फैलाइदिनु होला र धेरैभन्दा धेरै सहयोगी मनहरू आएर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
Thank you.
हस् हजुर, नमस्कार।